छैन कहिलेसम्म हो, थाहा छैन कहिले म मेटिनेछु, थाहा छैन कहाँ जानेछु गायब भएर। जसरी अस्ति भर्खरै म सँगसँगै मेरो खोरमा बस्ने मेरो दाजु आजसम्म फर्किएका छैन, जसरी महिनौ अगाडि म सँगसँगै मेरो खोरमा बस्ने मेरो अर्को दाजु आजसम्म फर्किएर आउनुभएको छैन, त्यसै गरी मेरो सम्पूर्ण परिवार आजसम्म फर्किएर आएका छैनन्। हरेक बिहान एउटा कालो अनुहार भएको मानिस मलाई घाँस र खोले हालेर जान्छ। दिनभर घरि खेतमा त घरि बाटोको किनारमा मलाई छोडेर जान्छ। दिउँसो पनि आएर खोलिदिन्छ, राति पनि घाँस खोले हालेर जान्छ। यसको मतलब म कहिले भोक भोकै बस्नु परेको छैन। मलाई त्यो दिन राम्ररी याद छ जब मैले यो धरतीमा आफ्नो पाइला टेकेको थिएँ, यो नौलो संसारमा पाइला टेकेको थिएँ। त्यो दिनबाट आजसम्म यी मानिसहरूकै स्याहारमा म बाँचिरहेको छु। थाहा छैन हामीले पनि मानिसहरू झैँ खुलेआम बाहिर किन हिँड्न नपाएको होला, किन यिनीहरूले हामीलाई बचाइरहेका छन्, हुर्काइरहेका छन्। मैले अर्को नबुझेको कुरा के हो भने म सानो हुँदा मेरा थुप्रै दाजुभाइ थिए, आमा हुनुहुन्थ्यो, परिवार थियो, तर उहाँहरू मलाई छोडेर कहाँ जानुभयो? आखिर कहाँ लगे यी मानिसहरूले उहाँहरूलाई? यही गायब हुने क्रमले गर्दा नै म आज यस खोरमा एक्लो बन्न पुगेको छु। अस्तिको दिन मात्र त हो नि मैले मेरो दाजुसँग प्रश्न गरेको थिएँ, हाम्रा दाजुहरूलाई यी मानिसहरूले कहाँ लगे? मैले त सुनेको कि यिनीहरूले हामीलाई अहिले फकाई फुल्याई खान दिन्छन् रे, अनि जब हामी मोटो अनि बलियो हुन्छौँ तब तिनीहरूले हामीलाई काटेर मारेर हामीलाई खान्छन् रे। मलाई त साह्रै डर लागिरहेको छ दाजु, के यो कुरा साँच्चै नै सत्य हो त? के हाम्रा लगातार गायब भएका दाजुहरू सबैजनालाई यी मानिसहरूले त्यसै गरी काटेर खाएका नै हुन् त? त्यतिखेर मेरो दाजुले मलाई भन्नुभएको थियो, धत लाटा, कसले भन्नु त्यस्तो कुरा होइन? सुन भाइ, हामीहरूलाई पनि भगवान्ले बनाउनु भएको र यी मानिसहरूलाई पनि तिनै भगवान्ले बनाउनु भएको। भगवान्ले हामी सबैलाई माया गर्नुहुन्छ, त्यसैले भगवान्ले यी मानिसहरूलाई हाम्रो स्याहार गर्नु, हामीलाई भोक भोकै नराख्नु भनेर आदेश दिनुभएको थियो। यिनीहरू त देवता सरह हुन्, यिनीहरूले त हामीलाई हुर्काउँछन्, बढाउँछन् र समय भएपछि अर्को सुन्दर संसारमा लगेर छोडिदिन्छन्। हाम्रा सबै दाजुहरूलाई त्यसै सुन्दर संसारमा लगेर राखिएको छ। फेरि फेरि त्यस्तो नचाहिँदो कुरा नगर, नत्र पाप लाग्छ। मैले आफ्ना दाजुहरूले भनेको हरेक कुरालाई विश्वास गर्थेँ। म त्यसबेला डराएको थिएँ यी सहयोगी देवताको रूप गरेका मानिसहरूलाई जे मन लाग्यो त्यही भनेर कतै मलाई पाप त लाग्ने होइन। त्यही अस्तिको दिन राति मैले आफ्नो खोर बाहिर गुनगुनको आवाज सुनेको थिएँ। दुईजना मानिसहरू एक आपसमा कुराकानी गरिरहेका थिए। ल हेर्नु त साउला दाजु, भोलि छिनाउने बाला खसी चाहिँ यही हो। ओहो, खसी त अनि गतिरै रहेछ त, छिनाएपछि एकैचोटि अर्को सानोलाई पनि छिलाइहालौँ न त, मासु खाने रमाइलो गर्ने यही दसैँको बेला नै त हो नि, होइन र कान्छा? होइन, ठिकै छ साइटा दाजु, भोलि यो ठुलोको चाहिँ काम सकौँला, यो सानोको बारेमा चाहिँ एक दुई दिनपछि सोचौँला, हेरौँ कस्तो परिस्थिति आउला। यति भनेर दुवैजना मरिमरि हाँस्न थालेका थिए। यति सुन्दा त म छाँगोबाट खसे झैँ भएँ। मलाई भित्रभित्रै दुःख लागेर आयो। आजसम्म दाजुहरूले बनाइदिएको कल्पनाको संसार भ्रम भएको र दाजुहरूले मलाई ढाँटेको कुरा सम्झँदा अझै मुटु फुटेर आयो। जसलाई म अघिल्ला दिनहरूसम्म हाम्रो सेवाका लागि भगवानले पठाएका अवतारहरू हुन्, मानवहरू भन्ने सोचेको थिएँ, एकाएक दानव भएको कुरा बुझ्दा झसङ्ग भएँ, चार खुट्टा काम्न थाले। मैले सुनेको थिएँ कि दसैँमा मानिसहरूले भगवानलाई पूजा गर्छन् रे, भगवानलाई खुसी बनाउन खोज्छन् रे, तर केही भगवानहरूले मानिसलाई हामीलाई दसैँको बेला काट्न र हामीलाई खान पनि आदेश दिनुभएको हो। त्यसैले यिनीहरूले हामीलाई दसैँको बेला काटेर मारेर हाम्रो छाला खाएर खुसी मनाउ गरिरहेका छन्, भगवानलाई खुसी बनाइरहेका छन्। के हामी कुकर्म गरेका छौँ र हामीलाई यस्तो व्यवहार गरिन्छ? के हामी राक्षस हौँ, पापी हौँ र हामीलाई बलि दिएर यहाँ मानिसहरू भगवानलाई खुसी बनाउन खोज्छन्? यदि हामीले यसरी निर्दयी रूपले काटिएर मर्नै पर्ने हो भने हामीलाई किन भगवानले यस धरतीमा पठाउनु भयो? होइन, यस्तो त हुनै सक्दैन, किनकि भगवानले हामी सबैलाई माया गर्नुहुन्छ। यस्तो लाग्छ यो कलियुगमा मानिसहरूको बुद्धि उल्टो चलिरहेको छ, यो संसार नै उल्टो चलिरहेको छ। आज हो कि भोलि भन्दै दिन गन्दै बसिरहेको छु म यो खोरभित्र। बस यही एक आश छ कि म त्यो अर्को सुन्दर संसारमा मेरा आमा र सबै दाजुहरूलाई भेट्ने नै छु। फेरि खुसीका दिन आउने नै छन्। यदि भगवान खुसी हुने नै हो भने जीवनभर नगरेको पाप र जीवनभर नगरेको अपराधको सजाय भोग्न म तयार छु, बलि बन्न तयार छु, म तयार छु। र आज हो कि भोलि भन्दै दिन गन्दै बसिरहेको छु यो अनौठो संसारमा कैदी बनेर।